वास्तवमा यो नजिकै हाम्रो यो ब्रह्मकुमारी गीता राज्य गीता पाठशाला जुन हामी नखीकोटबाट आएका हौँ र आज हामी चाहिँ जुन यो अहिले लकडाउनको कारणले जुन समस्यामा पर्नु भएको छ र जसले चाहिँ अब यो विभिन्न समस्याहरू भोगिरहनु भएको छ, उहाँहरूको लागि हामीले एउटा सर्टेन राहतको रूपमा हामी चाहिँ यहाँ केही खानेकुरो उहाँहरूको लागि लिएर आएका हौँ।
हजुर।
र वास्तवमा अहिले अब यो हाम्रो ब्रह्मकुमारी इन्टरनेसनल जुन अन्तर्राष्ट्रिय संस्था छ, त्यसको चाहिँ हाम्रो जुन प्रमुख हुनुहुन्थ्यो, पूर्व प्रमुख जो हुनुहुन्थ्यो दादी जानकीजी, उहाँले शरीर छोड्नुभएको चाहिँ आज 13औँ दिनको पुण्यतिथि पनि परेकोले र यस पावन अवसरमा हामीले चाहिँ के अरे अब सेवाको लागि नै अगाडि बढ्नु राम्रो होला भनेर आज हामी यहाँ उपस्थित भएका छौँ।
हजुर। हजुर।
रेडी म।
दिनको दुई ग्रुप, तिन ग्रुप सङ्घ संस्थाहरूले आएर दिइरहेको छ।
त्यहाँ आज अघि मैले गनेको 28 27जना।
त्यसले गर्दा बेलुका।
अब यतिकै आउनु त यहाँको ए हो, 27जना अघि अर्को।
अब यो लगनखेल एरिया त बस पार्क एरिया भयो र एकदम ग्यादरिङ भएको एरिया छ।
हजुर, हजुर। हजुर, हजुर।
यहाँ चाहिँ अब जुन लकडाउनको बेलामा मान्छे लक भएर बस्ने बेला यो अवस्थामा चाहिँ लक नभन्नु देखिन्छ मान्छेहरू बाहिर। यो देखिने कारण के छ भने तरकारी पसलहरू यहीँ छ अनि होलसेल पसलहरू यहीँ छ। त्यसले गर्दाखेरि मान्छे ओपन छ। हामीले अब सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ। त यो एरियामा अब दुईवटा मन्दिर, यो मन्दिर र महालक्ष्मी स्थान र बटुक भैरव दुईजनाको अब जुन यो माग्नेको सङ्ख्या अथवा उहाँहरू खान नसक्न जुन बसिराख्नु भएको छ उहाँको सङ्ख्या पनि बढेको छ। 22 21बाट अहिले 51जना पुगेछ। उहाँहरूलाई पनि अब कसरी व्यवस्थापन गर्ने हो भन्नेतिर हामी लागिरहेको छौँ र यहाँको वडाहरू, यहाँको जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर उहाँलाई व्यवस्थापन गरिरहेको छौँ।
महालक्ष्मी स्थान अस्तिको छँदैछ। अब हामी जाउँ न।
जस्तै यसरी पछिल्लो समय राहत वितरण गरिरहँदाखेरि पनि हामीले विभिन्न न्युजहरू मिडियामा हेरिरहेका छौँ। धेरै ठाउँ चाहिँ तपाईँको पार्टीगत हिसाबले होइन राहत वितरण गर्ने, कोटाको हिसाबले राहत वितरण गर्ने, तपाईँको सुनको सिक्री लगाएर मर्सिडिज कारमा चढेर राहत थाप्न जाने यस्ताका लर्को पनि आयो भन्ने चाहिँ सुनिरहेको छौँ।
सहायता दुईजनाले पनि संयुक्त रूपले हामीले
तपाईँहरूको वडामा चाहिँ कतिको पारदर्शी गर्नुभएको छ र वास्तविक पीडितले राहत पाए कि पाएन तपाईँले कतिको अनुगमन गर्नुभएको छ?
मैले अनुभव गरेको अनुसार चाहिँ एउटा दुइटा त्यस्तो पर्न गयो।
पर्न गयो भनेपछि तपाईँहरूको वडामा पनि त्यस्ताहरू आएकै?
आएकै हजुर, आउनुभयो र मैले फोटो पनि खिचेर राखेको छु।
हजुर हजुर
सिग्री लाउने नै आउनुभयो, सिग्री लाउनेकै फोटो पनि लिएको छु।
हजुर
अब काम गर्दै जाँदाखेरि कसरी कसरी त्यो हुलमा चाहिँ आउँदो रहेछन्।
आउँदो रहेछन्। हजुर
अनुभव त्यो चाहिँ अनुभव गरेँ मैले चाहिँ।
हजुर।
होइन, हामी प्रहरीहरू त प्रायः सबैले खाइसकेका छौँ, हामीले खाना खाइसकेका छौँ है। उहाँहरूको चाहिँ आज प्रसाद वितरण हो, हामीले छुट्टै गरेका छौँ भनेर। महालक्ष्मी स्थान अनि उहाँहरू जो मागेर रोड सडकमा मन्दिरको ढोकामा बसेर गुजारा चलाउनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदमै समस्यामा परेको अनुभूति भएर अनि हामीले विभिन्न व्यक्ति सङ्घ संस्थासँग यो कुराको राखेपछि उहाँहरूले हामी खुवाउँछौँ नि त लकडाउनभरि भनेर कमिटमेन्ट गर्नुभयो भएर चाहिँ अनि हामी यसरी यो 80जना दैनिक जस्तो 80जनालाई हामीले दैनिक खाना, हजुर।
80जना खुवाइरहनु हजुर।
र जसको अहिले जो आज चाहिँ हामीले जसलाई खुवाउँदैछौँ उहाँहरूको चाहिँ खाने बस्ने केही पनि छैन, कोठै नभएको, पकाउने ठाउँ नभएको उहाँहरूलाई चाहिँ यसरी ओम शान्तिको सहयोगमा आज फेरि आएको छ र भोलि पनि यो क्रम जारी रहनेछ।
कोठै नभएर
भोलि चाहिँ फेरि हाम्रो हितेरी संस्था र हाम्रो उत्तम खुलाल सरको सहयोगमा फेरि भोलिबाट पनि यो कन्टिन्यू नै हुन्छ। यो लकडाउनभरि चाहिँ हामीले जसरी भए पनि उहाँहरूलाई खाना खुवाउने काम चाहिँ हामीले गर्छौँ।
खाना खुवाउनु।